आज म तपाईहरुलाई यो भिडियोमा यस्तो सानसानो माछाको फिस करी बनाएर देखाउन जाँदैछु। यो फिस करी बनाउनको लागि चाहिन्छ हामीलाई माछा, त्यसपछि टमेटो प्युरी, अदुवा लसुनको पेस्ट, प्याजलाई पनि मैले प्युरी बनाएको छु, नुन, बेसार, रातो खुर्सानीको धुलो, जिराको धुलो, मैदाको पिठो अलिकति, धनियाँ, हरियो खुर्सानी, जिरा, कागती अनि तेल। अब सुरुमा यो माछालाई एकछिन म्यारिनेट गरेर राख्नुपर्छ। त्यसको लागि मैले थोरै मैदा, 2 चम्चा जति मैदा, त्यसपछि नुन, बेसार, जिराको धुलो, रातो खुर्सानीको धुलो हालेको छु मसलाहरूमा। मैले मैदा चाहिँ माछालाई फ्राई गर्ने बेलामा अझै क्रिस्पी होस् भनेर हालेको छु। त्यसपछि यसमा थोरै अदुवा लसुनको पेस्ट पनि हाल्ने, कागती पनि हालेर यसलाई राम्ररी मिक्स गरिदिने, सबै मसलाहरू सबै माछामा राम्ररी लाग्ने गरी। यसरी राम्ररी मिक्स गरिसकेपछि अब यसलाई म्यारिनेट हुन छोडिदिने 15-20 मिनट जति। 15-20 मिनट भइसकेपछि अब यसलाई फ्राई गर्नको लागि तेल तताउने। माछा पुरै डुब्ने गरी तेल चाहिँदैन, यसरी प्यानमा थोरै तेल हालेर माछा चाहिँ अलिअलि डुब्ने गरी फ्राई गर्दा हुन्छ, पल्टाएर दुईतिरबाट राम्ररी पाक्ने गरी। माछालाई यसरी दुवै साइडबाट राम्ररी पाक्ने गरी गोल्डन ब्राउन हुने गरी यसरी तेलमा फ्राई गरिसकेपछि यसलाई तेलबाट यसरी झिक्ने। माछा यसरी राम्ररी फ्राई भइसकेको छ। अब यसलाई यत्तिकै खाँदा पनि भयो, तर यसलाई चाहिँ म आज ग्रेभीमा हाल्दैछु। त्यसैले ग्रेभी बनाउनको लागि एउटा प्यान तताएर थोरै तेल तताउने। तेल राम्ररी तातिसकेपछि यसमा थोरै जिरा फुराउने। यसरी जिरा अलिअलि ब्राउन हुन थालिसकेपछि अब यसमा हरियो खुर्सानी हाल्ने, सानसानो काटेको। हरियो खुर्सानी चाहिँ छिटै डढ्छ, त्यसैले यसलाई चाहिँ हाल्ने बित्तिकै एकछिन चलाएर यसमा प्याज हालिहाल्ने। यो प्याजको प्युरी चाहिँ मैले मिक्सरमा प्याजमा थोरै पानी हालेर पिसेर बनाएको थिएँ, त्यही भएर यो तेलमा हाल्ने बेलामा अलिकति छिट्टा उड्छ। प्याज पनि धेरै होइन, यो मैले मिक्सरमा पिस्ने बेलामा थोरै पानी हालेको भएर चाहिँ यो धेरै देखिएको प्युरी भएकोले। सानो एउटा मात्रै प्याज हो यो। प्याजलाई राम्ररी फ्राई गर्ने, यसरी अलिअलि ब्राउन हुने बेलासम्म। यसरी राम्ररी फ्राई भइसकेपछि चाहिँ यो तेल छुट्टिन थाल्छ प्याजबाट। त्यसपछि यसमा सानो चम्चाको 1 चम्चा अदुवा लसुनको पेस्ट हाल्ने। यसलाई पनि एकैछिन राम्ररी फ्राई गरिदिने प्याजसँगै। अदुवा लसुन राम्ररी फ्राई भइसकेपछि अब यसमा गोलभेडाको प्युरी हाल्ने। यो गोलभेडाको प्युरी पनि मैले आफै बनाएको हो मिक्सरमा पिसेर। यो 4वटा गोलभेडा जतिलाई मैले पिसेर यस्तो ग्रेभी बनाएको छु। तपाईहरुलाई यसरी गोलभेडा र प्याजको चाहिँ प्युरी बनाइरहन मन छैन भने चाहिँ यसरी प्याज र गोलभेडालाई सानसानो पिसमा काटेर यसरी नै पकाउँदा हुन्छ। गोलभेडा हालेर एकचोटि राम्ररी मिक्स गरेर यसलाई छोपेर पकाउने। छोपेर चाहिँ 4-5 मिनट जति पकाइदिने। त्यसपछि गोलभेडा पनि राम्ररी पाक्छ अनि गोलभेडामा भएको पानी पनि सुकेर यस्तो देखिन्छ। गोलभेडा राम्ररी पाकेर यसमा भएको सबै पानी सुक्छ अनि यसरी तेल चाहिँ छुट्टिन थाल्छ। अब यसमा सबै मसलाहरू नुन, बेसार, जिराको धुलो, खुर्सानीको धुलो सबै हाल्ने।
सबै मसला यसरी हालिसकेपछि अब यसलाई मिक्स गरेर मसला पनि एकछिन पाक्ने गरी फेरि एकछिन 30 सेकेन्ड जति फ्राई गर्ने। यसरी गोलभेडा, प्याज, मसलाहरू सबै राम्ररी पाकिसकेपछि यस्तो देखिन्छ, कलर डार्क भएर आउँछ। त्यसपछि अब यसमा पानी हालेर यसलाई मिक्स गरिदिने। पानी चाहिँ तपाईहरुलाई अब कतिको ग्रेभी बाक्लो पातलो मनपर्छ त्यही अनुसार हाल्ने। यसरी पानी हालेर राम्ररी मिक्स गरिसकेपछि चाहिँ अब यो ग्रेभीलाई एकचोटि बोइल हुन दिने। ग्रेभी चाहिँ यसरी राम्ररी बोइल भइसकेको छ। अब यो ग्रेभीमा चाहिँ अघि हामीले फ्राई गरेको माछा हाल्ने। ग्रेभीमा यसरी सबै माछा हालिसकेपछि सबै ग्रेभीमा राम्ररी मिक्स हुने गरी माछालाई राम्ररी एकैछिन पकाउने। फेरि माछालाई यसरी ग्रेभीमा पकाएपछि चाहिँ अघि हामीले क्रिस्पी हुने गरी फ्राई गरेको माछा चाहिँ फेरि अलिकति नरम हुन्छ, अलिकति सफ्ट हुन्छ। लास्टमा अब यसमा धनियाँ हाल्ने। त्यसपछि चाहिँ यो फिस ग्रेभी, फिस करी चाहिँ रेडी भयो। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद।